एक दिन मात्रै ठाउँ।
हेलो साथीहरू, काम तीव्र रूपमा जारी छ। आज हाम्रो यो थाङ्रा हाल्ने कार्यक्रम। थाङ्रा यसरी राखेका छौँ। घाम लागेको छैन तर गर्मी व्यापक रूपमा छ, पसिना आइरहेको छ। धन्न पानीले चाहिँ आज शान्ति दिएको भएर काम गर्मी नै भए पनि घाम छैन, त्यसैले हामी काम गर्दैछौँ। हेलो साथीहरू, यो माथिल्लो पाटोमा अनि यसमा अघि पानी पर्ला जस्तो भएर एकछिन बस्यौँ अनि यति यो थाङ्रा हाल्यौँ। तल्लो पाटोमा बाँकी छ। अहिले चाहिँ हाम्रो खोर्सानीमा थाङ्रा हाल्ने काम हुँदैछ। यस्तो यस्तो। हेलो साथीहरू, यो हाम्रो अम्रिसो घारी हो। अनि यहाँ निगाला छ, अनि यो निगाला काटेर यसरी बुवाले टुक्राउँदै हुनुहुन्छ सुन्तला यो खोर्सानीमा थाङ्रो हाल्नलाई। यो निगालाको बोट धर्नाङ निगाला छ। यहाँ यसरी काटेर यसरी झाप्रो छुट्याएर काटेर लानुपर्छ। अनि त्यसपछि यसलाई खुर्किनु पर्यो, टुक्रिनु पर्यो, टुक्र्याउनु पर्यो, अनि मात्र थाङ्रा हाल्ने हो। हिजो चाहिँ 200वटा थाङ्रा हालिसक्यौँ। अब यो अर्को लटमा आज थाङ्रा हाल्ने हो। आज काट्न भ्याउनु भयो भने यो आज भ्याइएन भने भोलि हाल्ने हो। थाङ्रा हाल्न कति दिन लाग्छ हेर्नु होला हजुरहरूले पनि। यति मेहनत गर्नुपर्छ लाखौँको खोर्सानी फलाउनलाई। हेलो साथीहरू, आज पनि हाम्रो काम सुरु भइसकेको छ। यो खोर्सानी देख्दा चाहिँ मलाई जहिले रुन मन लाग्छ। अनि यता चाहिँ यस्तो छ, यसलाई थाङ्रा दिने काम सुरु भइसकेको छ। अब हामी यो घरमाथिको पाटोलाई आज थाङ्रा दिइसक्ने अनि घर हुँदै जाने भनेर यसरी फुल्की हेर्दैछ। यस्तो मेहनत गर्नुपर्छ खोर्सानी फलाउनलाई। अब यहाँबाट यो डोरीलाई सुत्त पारेर कस्यो, अनि यो डोरीलाई डल्लो पऱ्यो हेर्नु साथीहरू। यसलाई यहाँबाट यता घुमाएर सुत्त कसेर अलि यहाँ बिरुवा हेरेर कता कता छन् बिरुवा, यसलाई भित्र बनाएर यसरी कसेर फेरि यहाँ डोरी फुकाएर, डोरी त्यो थोरै थियो त्यही भएर यहाँ यस्तो भएको क्या साथीहरू। अनि त्यहाँबाट त्यहाँ बेस गरी कसेर यहाँबाट यसरी घुमाउनु पर्छ। हेर्नु डोरी सक्यो, अब अर्को डोरी जोड्ने। बुवा चाहिँ यो निगाला गाड्दै हुनुहुन्छ, म चाहिँ डोरी बनाउँदैछु। हेलो साथीहरू, अहिले हामी यो घरको छेउको पाटामा आइपुगेका छौँ। थाङ्रा हाल्ने कार्यक्रम जारी छ। बादल आए पनि पसिना आएको आइछ। अब यहाँबाट ओह्रालो झर्नु छ। घर उमजिसक्यो एक लटलाई, अब अर्को लट ठुल्ठुलो भयो भने फेरि हाल्नुपर्छ। गाह्रो छ।
अब राखेँ। मोबाइल चाहिँ थन्केन।
हेलो साथीहरू, फाइनल्ली हामी घरमुनिको पाटामा आयौँ। अब हामी यो पाटामा थाङ्रा हाल्ने भनेको पानी छिटाइसकेको छ। यताबाट कालो बादल उठेर आइसकेको छ। अनि एउटा अचम्मको कुरो छ यहाँ, यो हाम्रो काँक्राको बोट, यहाँ कुनै पनि चिचिला लागेको छैन, जम्मा एउटा काँक्रो फले अहिलेसम्मकै।
काहीँ चिचिला पनि छैन, केही पनि छैन। एउटा काँक्रो फलेको तर यत्रो काँक्रो फलेको हेर्नु, यत्रो काँक्रो यत्रो।
हेर, त्यो पनि मेलन छ भनेको होइन।
यता यो फलेदो के रे यो बोजो होइन? खै पेपेलो मिलन के भएछ?
छैन, मरेछ।
पेपेलो मिलन गएछ, झारले खाएछ पेपेलो मिलनलाई।
के हो, झारले खाएको होइन, पानी धेरै भयो अरे यसलाई। हिउँदमा त्यस्तो राम्रो।
यो पेपेलो मिलन भन्ने जातको फलफुल हो। यो सुन्तलाहरू छ, यस्तो छ खोर्सानी। अब यो पाटो ठुलो पाटो छ, यही हो ठुलो पाटो, हाम्रो सबैभन्दा ठुलो पाटो। यसलाई आज थाङ्रा हाल्ने भनेको, तर खै बादलको पारा हेरेर थाङ्रा हाल्न त्यसलाई जस्तो छैन साथीहरू। यस्तो छ हल्ली खल्ली हाम्रो। हेलो साथीहरू, फाइनल्ली बेलुकाको 4 बजेको छ।
त्यो एउटा कर्क।
यहाँनिर हामीले यो पाटो, यो ठुलो पाटोमा पुरै यतै यी निगाला ठडाएर डोरी बाँधेर सकिसकेका छौँ। यो पाटोमा लगभग लगभग 80-90वटा निगालो गाडेर डोरी हालेर यसरी खोर्सानीलाई पुरै बलियो बनायौँ। अब हेरौँ यसपालिको खोर्सानी खेतीले कतिको हामीलाई उब्जाउ दिन्छ। पानी पनि फाइनली पर्न लागेको छ। हामीले काम ठ्याक्कै सक्नु पनि, काम आजको काम पनि सक्यो, निगाला बनाएको जति सक्यो, ठाउँ त सकेको छैन अझै। अब म घर जाँदैछु। ओके, आजको भ्लग यत्तिकै। यहाँहरू सम्पूर्णलाई मेरो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै यो भ्लगबाट बिदा हुन्छु। हस् त, बाई बाई साथीहरू।